नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा आज जोडिने गर्दछौँ। आज पनि कुराकानीको लागि मैले एकजना सौन्दर्य व्यवसायीलाई निम्त्याएको छु। आज हामीसँग हुनुहुन्छ रचना महर्जन शाक्य। उहाँ सहारा ब्युटी होम सञ्चालन गरेर यो पेसामा लामो समयदेखि आबद्ध हुनुहुन्छ। पाटनमा उहाँको ब्युटी होम रहेको छ। आज हामी रचना महर्जन शाक्यसँग उहाँले गर्नुभएको व्यवसायको बारेमा महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै
व्यस्तता के कस्तो छ अहिले? तिज आउनु लागेको छ,
तिजको व्यस्तता, आज पनि व्यस्तै छु।
आज नि व्यस्तै हुनुहुन्छ है।
हजुर
अनि यो व्यवसायमा यहाँ चाहिँ कहिलेदेखि संलग्न हुनुहुन्छ?
हजुर
मैले अहिले लामो समय भने होइन, हाम्रा दर्शकवृन्दहरूलाई लामो भनेको कति समय रहेछ भन्ने उत्सुकता लागेको होला।
हजुर हजुर। यो पेसामा लागेको चाहिँ म 2058 साल 4 महिना 1 गतेदेखि हो, हुँदाखेरि 17-18 वर्ष लाग्यो यो श्रावणदेखि।
हजुर, 58 साल जतिखेर दरबार हत्याकाण्ड भएको थियो, हत्याकाण्ड भएको 2 महिना पछाडि सुरुवात गर्नुभयो।
हजुर हजुर हजुर, त्यही बेलादेखि।
साउन 1 गतिबाटै सुरु गर्नुभयो, आर्थिक वर्षकै सुरुवातकै दिनमा चाहिँ सुरु गर्नुभएको रहेछ।
हजुर हजुर हजुर। यो 18 वर्ष लाग्यो अब यो श्रावणले चाहिँ।
हजुर, 18 वर्ष भनेको निकै लामो समय हो नि होइन?
हजुर, एकदम लामो।
कस्तो रह्यो यो अवधि?
सुरु सुरुमा त अब यो पेसा भनेरै रोचेको चाहिँ होइन कि टाइम पासको लागि भनेर गरियो। अब सानैदेखि गरेको भएर अहिले चाहिँ रमाइलो लागिरहेछ।
त्यो त त्यतिखेर त सानै हुनुहुन्थ्यो होला, 18 वर्ष अगाडि।
हजुर, त्यति सानो पनि थिएन। स्कुल एसएलसी सकिएपछि त्यो टाइममा के गरौँ हुन्छ नि, अनि घरबाट फ्यामिलीबाट पनि कि ब्युटिसियन पेसा या त बुटिक पेसा दुइटामा एउटा रोज्नु भन्नुभएको थियो।
हजुर, हजुर।
अनि मैले चाहिँ अब मलाई सिलाइ सम्बन्धी त्यति मन पर्दैन, म यतै ब्युटिसियन पेसामै जान्छु भनेर यतै ट्रेनिङ गइयो।
भर्खर एसएलसी पास गरेको त्यो बेला होइन, के कारणले चाहिँ नि दुइटामा यहाँलाई रोज्ने अवसर रहेछ होइन, बुटिक रोज्ने कि ब्युटी पार्लर रोज्ने भनेर त्यतिखेर जुन छनौट दिँदाखेरि ब्युटी पार्लर रोज्न चाहिँ यहाँलाई किन रुचि लाग्यो त्यतिखेर?
हजुर हजुर। त्यो रुचिभन्दा पनि म चाहिँ यो सिलाइ पेसा मन नपरेकोले फ्यामिलीबाट अब घरमा त्यत्तिकै बस्नुभन्दा अब यो कलेज नखुलेसम्म त्यत्तिकै टाइम किन वेस्ट गर्नु, कुनै न कुनैमा हात हाले हुन्छ, 2-3 महिनाको टाइम छ भन्यो। अनि त्यही पेसामा चाहिँ अब तिमीलाई जुन मनपर्छ दुइटामा एउटामा जोइन गरे हुन्छ भन्नुभयो। त्यसैले
त्यो दुइटा मात्रै किन रोज्न लाउनु भयो त? अरू पनि थुप्रै कामहरू गर्न सकिन्थ्यो होइन?
अब त्यो पढाइ त्यो बेला पढाइ भर्खर एसएलसी भइरहेको थियो, कुन वेमा जाने त्यो थाहा भएन।
अनि त्यस सुरुवातका ती दिनहरू कसरी सम्झिनुहुन्छ? त्यति भर्खर एसएलसी पास गर्दाको 18 वर्ष अगाडिका दिनलाई सम्झिँदा पर्दाखेरि कस्तो लाग्छ ती दिनहरू अहिले सम्झिँदाखेरि?
हजुर। अब त्यो बेला त अब सानै थियो, पार्लर खोलियो, पार्लरमा क्लाइन्टहरूले पनि बिलिभै नगर्ने क्या, यति सानोले गर्ने भन्ने। अनि अब मान्छे आउँदा पनि अब त्यो क्लाइन्ट आउँदा पनि के गर्न आएको होला जस्तो लाग्ने आफूलाई पनि, मैले गर्न सक्ने हो कि होइन त्यस्तो लाग्थ्यो पहिला सुरुमा चाहिँ। अनि अहिले चाहिँ सामान्य भइसक्यो, अब त्यत्रो वर्षमा गर्दा गर्दा रमाइलो पनि भइरहेछ अहिले चाहिँ।
त्यतिखेर अनि कहाँ सिकेर अनि सुरुवात गर्नुभयो त? सिक्नु त पऱ्यो नि होइन, यत्तिकै खोलेर त भएन।
मेरो हजुर होइन हजुर स्टार्टिङमा हजुर ब्युटिसियनको स्टार्टिङमा चाहिँ सायाम ब्युटी होम उसमा सायाम ब्युटी पार्लरमा कमला श्रेष्ठ म्यामकोमा उहाँबाट चाहिँ स्टार्ट गरेको मैले।
यो त एउटा नसिकिकन नजानिने पेसा पनि हो। हजुर। ए, उहाँसँग सिक्नुभयो। ए ए अँ
6 महिना त्यहाँ गरेँ। अनि सान ब्युटी होममा गरेँ 3 महिना, डिप्लोमा त्यहीँबाट सान ब्युटी होममै गरेँ, मेकअपको पनि त्यहीँ गरेँ, सबै सबै सान ब्युटी होममै गरेँ त्यसपछि।
अँ अँ
अनि खोलिहाल्यो। अनि ताजा ताजामै खोल्नुपर्छ नत्र बिर्सिन्छ भन्ने भयो।
बिर्सिन्छ भन्ने पनि आयो होइन।
अनि काम पनि राम्रो थियो। उता सायाममा सिक्दाखेरि पनि हाम्रो टिममा चाहिँ म फर्स्टमै आएको थिएँ, काम राम्रै थियो, म्यामले पनि सपोर्ट गर्नुभयो, खोले हुन्छ सक्छ तिमीले भन्ने भयो।
ए,
अनि त्यहीबाट अब खोलिदिन्छु नै, ट्राई गर्छु नै भनेर खोलेँ।
आफूले एक्लै खोल्नुभयो है, कोही साथी नलिकन?
हजुर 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 हजुर।
आफै खोल्ने, दिनभरि आफै बस्ने, आफैले बन्द गर्ने, त्यो दिनभरि होइन कस्तो हुन्थ्यो त्यो दिन? त्यतिखेर त अहिले जस्तो ब्युटी पार्लर जानुपर्छ भन्ने सोचको विकास पनि भइसकेको अवस्था थिएन होइन।
छैन,
ग्राहकहरू कतिको आउनुहुन्थ्यो त्यो दिनभरि? दिन व्यतीत गर्नको लागि चाहिँ कस्तो हुन्थ्यो? सहजै हुन्थ्यो कि कहिले दिन बित्ला जस्तो होइन, त्यस्तो अत्यास लाग्दो हुन्थ्यो कि कस्तो हुन्थ्यो?
त्यस्तो चाहिँ भएन। त्यो बेला चाहिँ स्टार्टिङदेखि नै राम्रै भयो। पार्लरमा पनि थ्रेडिङ कटिङ चाहिँ खाली नहुने गरी आउन थालेको थियो त्यो बेला पनि।
ए ए हजुर।
अब बच्चाहरू पनि आउँथ्यो, अब खाली हुँदैन थियो। थ्रेडिङ र कटिङ चाहिँ मेन आइरहेको थियो त्यो बेला चाहिँ, बोर हुने गरी बस्नु चाहिँ परेन।
पर्थेन।
हजुर।
त्यतिखेर र अहिले चाहिँ फरक के छ? कस्तो परिवर्तन पाउनु भएको छ ती सुरुवाती दिन र अहिले चाहिँ को परिवर्तन यहाँले कसरी महसुस गर्नुभएको छ?
अब सुरुवातको र अहिलेकोमा त धेरै डिफ्रेन्ट भइसक्यो नि। अब यो अब सुरुवातमा चाहिँ अब यो काम आउने मान्छेहरूमा पनि कटिङ र थ्रेडिङ बाहेक त्यति आउँदैन थियो, मेकअप गर्नुपर्ने पनि थिएन त्यो बेलासम्म त।
कस्तो खालको?
मेकअप गर्नुपर्छ, बाहिर जाँदाखेरि सिँगारेर जानुपर्छ भन्ने पनि त्यति छैन अहिले जतिको।
हो। आफूले जे जस्तो जानिन्थ्यो त्यही तरिकाले गरेर जाने चलन थियो।
त्यहीबाट गरिन्थ्यो। मेकअप एउटा थ्रेडिङ गर्नु पाए पुग्यो उनीहरूलाई।
अँ, अँ,
अहिले त अब सानोमा सानो अब भोजहरूमा पनि मेकअप गर्ने, पार्लर छिर्ने, त्यो चाहिँ अब फेसन जस्तै भइसकेछ।
अँ,
डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट पाएँ।
अहिले पहिलाको तुलनामा ब्युटी पार्लरहरू पनि धेरै खुलेका छन् होइन?
हजुर।
त्यो हिसाबले जुन त्यतिखेर जुन यहाँले भन्नुभयो नि सुरुवात बिहानदेखि बेलुकासम्म भिडभाड नै हुन्थ्यो भनेर होइन, अहिलेको अवस्था चाहिँ कस्तो छ?
हजुर।
अहिले त ठाउँ ठाउँमा होइन पाइलै पछि चाहिँ ब्युटी पार्लरहरू खोलेका छन्, त्यसले चाहिँ अब घरै पछि पाइलै पछि धेरै छ नि त, त्यसले कतिको असर गरेको छ?
घरै पछि भन्ने पनि छ। हजुर। त्यसले असर चाहिँ गरेको छैन। अब पहिला नजाने मान्छे, पार्लरहरू नजाने मान्छे अहिले त घरै पछि मान्छेहरू पार्लर हिँड्न थालेको छ नि त। बच्चादेखि अब मम्मीहरू सुद्धो पनि पार्लर हिँड्न थालेको छ।
आमा छोरी सँगै आउनुहुन्छ है।
हजुर, त्यही भएर पनि पहिला र अहिले चाहिँ अब कमी चाहिँ भएको छैन। तर यो के भन्छ मेकअपमा यो पहिला नहुनेहरू, पहिला नजानेहरू अहिले चाहिँ सबै सबै मेकअपतिर यो जहाँ जानुभन्दा बाहिर निस्किनु पऱ्यो कि यो पार्लर छिरेर जानुपर्ने भएर खालीपन चाहिँ छैन।
खाली छैन हजुर।
अनि क्लासको अब यो मान्छे नभए पनि, क्लाइन्ट नभए पनि क्लास छ, क्लासमा चाहिँ स्टुडेन्टहरू भइरहेको छ। त्यसको भएर हजुर, ट्रेनिङ पनि हो।
यहाँ ट्रेनिङ पनि दिनुहुन्छ? ए हजुर, ट्रेनिङ चाहिँ कुन कुन लेभलको ट्रेनिङ यहाँको सहारा ब्युटी होममा लिन सकिन्छ?
लेभल 1 लेभल 2 को छ। हजुर हजुर।
लेभल 2सम्म लिन सकिन्छ। हजुर, कति छन् विद्यार्थीहरू?
अहिले त 8 जना छ।
8जना विद्यार्थी छन्।
हजुर
भनेपछि त्यहाँ सिक्न पनि पाइयो होइन, राम्रो गऱ्यो भने त्यहीँ काम पनि पाइएला, त्यो अवसर पनि होला।
हजुर। अब साथीहरूकोमा कतै चाहियो भने पनि पठाइदिन्छु, स्टुडेन्टहरू पठाइदिन्छु।
हजुर, आफूकोमा चाहियो भने पनि।
राम्रो राम्रो खालको, अब राम्रो हात हुनेहरूको उनीहरूलाई चाहिँ पठाइदिन्छु।
कतिको माग छ?
माग त छ पार्लरहरूमा चाहिँ। अब घरै पछि पार्लर जस्तो हुन थालिसक्यो। अनि अब उनीहरूलाई चाहिँ अब राम्रो हात हुने खालको पठाइदिनु भन्नुहुन्छ, त्यो अनुसार चाहिँ पठाइदिन्छु।
हो। यहाँको त पुरानो ग्राहकहरू पनि हुनुहोला होइन, 18 वर्षदेखिको जुन यहाँ यही पेसामा सक्रिय रहनुहुन्छ होइन, त्यो बेलादेखि सेवा दिएका अथवा बिचमा थपिएका आफ्नो स्थायी ग्राहकहरू हुनुहुन्छ नि, कति छन् स्थायी ग्राहकहरू चाहिँ?
छ। हजुर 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 हजुर।
थुप्रै हुनुहोला है, नयाँ आएनन् भने पनि।
छ। आन्टी आन्टी भन्नु पर्योहरू एकदमै पुरानो, कस्तो खुसी लाग्छ क्या। अब पहिल्यैदेखि अब 17 वर्ष अगाडिदेखि आइराख्नु भएकोहरू अहिलेसम्म पनि अब कोही कोही त बाहिर गएर आउनुहुन्छ, छोराछोरीहरूकोमा बाहिर बसेर आउँदाखेरि पनि फेरि खोजी खोजी आउँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्ने क्या त्यो बेला चाहिँ।
अनि कतिपय चाहिँ पहिला होइन आफू जस्तै हुनुहुन्थ्यो होला, अहिले बिहा गरेर कतै जानुभयो होला, माइत आउँदाखेरि त्यही पार्लर जाउँ भनेर यहाँकोमा आउनुहुन्छ होला।
हजुर। त्यही पार्लर भेट नभए पनि आउनुहुन्छ, रमाइलो गर्ने, रमाइलो लाग्छ।
हजुर। आम्दानीको हिसाबले त्यतिखेर र अहिले कस्तो छ? त्यतिखेर जुन खालको आम्दानी हुन्थ्यो होइन, अहिले पनि त्यस्तै छ अथवा अहिले बढी छ?
त्योभन्दा अहिले बढी छ पहिलाभन्दा त।
हजुर,
पहिला त अब हरेक कुरा सस्तोमै पाउँथ्यो, अहिले त अब हरेक कुरा पहिलाभन्दा त डबल महँगो भन्दा पनि महँगो भइसक्यो अहिले त।
सस्तो पनि थियो।
अनि आम्दानी पनि पहिलाभन्दा बढी नै छ।
हो। त्यो त 18 वर्ष अगाडि थ्रेडिङको कति लिनुहुन्थ्यो?
15 रुपियाँ,
15 रुपियाँ। अहिले पनि धेरै त भएको छैन, कति 30 रुपियाँ लिने?
अहिले त 40 रुपियाँ। त्यही हो, छैन त्यति त बढाएको छैन।
खासै बढाएको त होइन नि, जति अरू सामानको भाउ बढाएको छ।
त्यही हो।
यो
कस्मेटिकहरू चाहिँ एकदमै बढाउने भएको छ, बढ्ने भएको छ, अरू त सबै ठिकै छ।
18 वर्ष यही व्यवसायमा हुनुहुन्छ होइन, एउटा सफल ब्युटिसियन हुनको लागि चाहिँ के कस्ता गुणहरू हुनुपर्ने रहेछ?
हजुर हजुर
किनभने धेरै अहिले हाम्रा नारी महिला दिदीबहिनीहरू यो पेसामा जानको लागि अग्रसर हुनुहुन्छ होइन, कोही सिक्दै हुनुहुन्छ, उहाँले पनि हामीले हेरिरहनु भएको छ।
हजुर हजुर।
एउटा यहाँ जस्तै एउटा सफल ब्युटिसियन हुनको लागि के कस्ता गुणको आवश्यकता पर्दो रहेछ?
एक त सबभन्दा फर्स्ट त अब सफल ब्युटिसियन भनेकै अब दक्ष ब्युटिसियनहरूसँग, राम्रो ब्युटिसियनहरूसँग ट्रेनिङ लिएको हुनु पऱ्यो होइन। अब उहाँहरूसँग राम्रो ट्रेनिङ लिएर आफ्नो हात राम्रो भएको, आफूले मैले गर्न सक्छु, उहाँलाई मतलब क्लाइन्टलाई इच्छा अनुसार मैले सफा मतलब दिन सक्छु, काम दिन सक्छु भन्ने हुनु पऱ्यो। त्यही अनुसार चाहियो, दक्ष चाहिँ चाहियो।
हजुर, त्यो चाहियो। अनि आफ्नो ग्राहकसँग गर्ने व्यवहारका कुराहरू नहुन्छ होइन, आफ्नो कस्टमरलाई रिपिट मात्रै होइन, आफू आउँदाखेरि अर्को साथी पनि लिएर आउन आओस् न होइन, त्यस्तो वातावरण बनाउनु पऱ्यो।
अनि हजुर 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 हजुर। अनि त्यही माथि म वर्षै पछि अब यो तिज स्पेसल भन्दै, यो दसैँ स्पेसल, तिहार स्पेसल भन्दै त्यसरी पनि बोलाउनु पर्यो।
सहारा ब्युटी होमको तिज स्पेसल चाहिँ के छ त हाम्रा दर्शकवृन्दहरू यहाँसम्म आउन?
यही स्याटरडे नै छ तिज स्पेसल।
हजुर।
अब सबैलाई हाम्रो ग्राहकहरू, मेरो साथीहरू, मेरो फ्यामिलीहरू सबै हामी तिज स्पेसल गर्ने सहारा ब्युटी होममै गर्छ।
हजुर,
अनि सबैलाई निम्तो पनि छ
तिजको केही कार्यक्रम मनाउनको लागि निम्तो कि केही?
तिज कार्यक्रम मनाउनलाई।
हजुर, तिजको अवसरमा केही छुटहरू छ कि छैन?
तिजको अवसरमा चाहिँ अहिले दिइरहेको छु, अहिले पनि छ। अब यो तिज नसकुन्जेल, दसैँ नसकुन्जेल पनि हुन्छ।
हो?
हजुर, दसैँसम्म पनि, तिजदेखि नै लाग्छ, अब यो दसैँसम्म नै छुट छ हरेक कुरामा, हरेक ट्रेडिङदेखि नै छ क्या अब।
हजुर, के केमा छुट छ, कति प्रतिशत छुट छ? ट्रेनिङमा पनि छुट छ।
हजुर, ट्रेनिङमा पनि छ, ट्रेनिङमा पनि छुट दिएको छ।
हजुर।
हजुर, भनेपछि अहिले ट्रेनिङ लिन इच्छुक हुनुहुन्छ भने अहिले नै आएर फर्म भर्नु पऱ्यो होइन त, भर्न आउनु पऱ्यो।
हजुर, Welcome, अहिले नै welcome.
हजुर, सहारा ब्युटी होम जुन 18 वर्षदेखि यहाँले सञ्चालन गरिरहनु भएको छ होइन, हामीले चर्चा गऱ्यौँ घरै पछि अहिले ब्युटी पार्लरहरू छन्, ती अरू ब्युटी पार्लरभन्दा सहारा ब्युटी होम चाहिँ के हिसाबले फरक छ त?
हजुर हजुर हजुर।
यसको विशेषताहरू भन्नुपर्दाखेरि के भन्नुहुन्छ?
फरक त कसरी भन्नु है, सबै पार्लरमा आफू छिरिँदैन, सबैलाई आफ्नो आफ्नो पार्लर विशेषै लाग्छ होला, त्यसमा पनि मलाई मेरो पनि विशेषै लाग्छ।
विशेषै लाग्छ होइन, जस्तो एउटा विशेषता त यहाँ 18 वर्षदेखि अनुभवी ब्युटिसियन हुनुहुन्छ होइन।
हजुर, 18 वर्षदेखि एउटै घरमा एउटै ठाउँमा बसिरहेको छु, त्यो चाहिँ एउटा विशेषतै भयो।
अनि अर्को विशेषता भन्दाखेरि यहाँले यहाँकामा जे जे सामानहरू हुन्छ त्यो कुन चाहिँ गुणस्तरयुक्त हो भन्ने कुरा यहाँले छुट्याउन सक्नुहुन्छ।
हजुर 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 हजुर, गुणस्तरीय।
त्यो हुनाले गुणस्तरयुक्त सामान मात्रै यहाँले प्रयोग गर्नुहुन्छ। यी विभिन्न खालका विशेषताहरू छन् नि त यहाँकोमा होइन।
हजुर हजुर, मेरोमा
त्यसैले यहाँकोमा सेवा लिन आउँदाखेरि एउटा अनुभवी ब्युटिसियनबाट सेवा पाउनुहुन्छ भने जुन हामीले उहाँहरूको लागि विभिन्न सामानहरू प्रयोग गर्छौँ त्यसमा चाहिँ क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरिँदैन, उच्च गुणस्तरीय सामग्रीबाट चाहिँ उहाँहरूलाई सेवा।
हजुर क्वालिटीमा गुणस्तरीय छ। क्लाइन्टको इच्छा अनुसार नै क्लाइन्टले मागेको सामानहरू सबै उपलब्ध नै छ।
हजुर।
उहाँहरूले यसले गर्ने फेसियल, यसले गर्ने सबै उपलब्ध छ, त्यही अनुसार नै गरिदिने हो, त्यही भएर पनि खुसी हुनुहुन्छ।
हो, त्यही त, फेसियल गर्दाखेरि पनि किट्सहरूको गुणस्तरको कुराहरू हुन्छ होइन, गुणस्तरीय किट्सबाट चाहिँ गरिन्छ, यी विशेषताहरू छन् नि त।
त्यही हजुर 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 हजुर
हजुर, अनि अघि पनि हामीले चर्चा गऱ्यौँ, यो व्यवसायमा आउन चाहनेहरू धेरै हुनुहुन्छ, यहाँसँगै धेरैले सिकिरहनु भएको छ होइन।
हजुर।
यो व्यवसायमा आउन चाहने दिदीबहिनीहरूलाई यहाँले सुझाव दिनु पर्दाखेरि चाहिँ के सुझाव दिनुहुन्छ?
यो व्यवसाय चाहिँ सुझाव चाहिँ म के दिन्छु भने, यो व्यवसाय चाहिँ अहिले चाहिँ एकदमै राम्रो भएको छ। अब यहाँ मात्रै नसिकेर बाहिरबाट सिकेर आउनेहरू पनि छ होइन, धेरै नै छ।
हो।
उहाँहरूले पनि फेरि पार्ट टाइम अब यो वर्कसप जस्तै गरेर उहाँ बाहिर सिकेर आएकोहरूले यहाँ सिकाइराख्नु भएको छ।
हो।
हामी पनि गएको छौँ त्यो सिक्न। अब कति त हामीले पनि वर्कसप खोले, मतलब अर्गनाइज गरिदिएको छु यो बाहिरबाट सिकेर आउनेहरूलाई।
हजुर।
अनि यता बोलाउँदै हामीले यो वर्कसपहरू अर्गनाइज गर्ने, अनि यहाँको बाहिर जान नसक्नेहरू दिदीबहिनीहरू हुन्छ नि, उहाँहरूको लागि भनेर।
हजुर।
अनि अब यो व्यवसायबाट चाहिँ एकदमै एकदमै फाइदा छ। नाम पनि अब पहिला भए पो अब यो फेसबुकको जमाना थिएन, कसरी यो 18 वर्षसम्म म कसरी बाहिर आएन थाहै भएन, कसैलाई थाहै हुँदैन, फेसबुक थिएन त्यो बेला।
सम्मान पनि दाम पनि। फेसबुक थिएन, युट्युब थिएन, अहिले हामी युट्युब टिभीमा जोडिएका छौँ।
अहिले हजुर, अहिले पो सबै अब युट्युबबाट फेसबुकबाट अब कसले के गर्दैछ, कसले कहाँ के गर्दैछ भन्ने कुरा थाहा हुँदैछ नि।
थाहा हुन्छ।
त्यही भएर कहाँनिर के गर्दैछ।
र आफूले के गरिँदैछ भन्ने कुरा जानकारी दिन सकिन्छ। आफ्नो प्रचार प्रसार गर्नको लागि पनि यी विभिन्न सामाजिक सञ्जालहरू सहयोग सिद्ध भएका छन् होइन।
हजुर हजुर हजुर, यो पेसाबाट चाहिँ एकदमै राम्रो लाग्छ, एकदमै राम्रो छ पनि, भविष्यमा पनि राम्रै होला जस्तो लाग्छ यो पेसा।
अवश्य पनि।
किनभने अब सबैलाई राम्रै बन्नु नै छ, नराम्री त कोही बन्न चाहँदैन। अब केटी मात्रै होइन, केटाहरू सुद्धा पनि भइसकेको छ यो लाइनमा होइन। केटाहरू पनि मेकअप आर्टिस्टहरू पनि छ। अब केटाहरू पनि कहीँ जानु पऱ्यो भने मेकअप गर्ने, मतलब मेकअप गर्ने भन्दा पनि अब टचअप त गर्ने नै छ। त्यही भएर चाहिँ यो पेसा चाहिँ एकदमै मनपर्छ, राम्रो पनि छ, जसलाई पनि इच्छा छ गर्नुभयो हुन्छ, राम्रै लाग्छ।
राम्रो लाग्छ, नाम पनि छ, दाम पनि छ, सम्मान पनि छ, सबै कुरा चाहिँ यो पेसाबाट यो व्यवसायबाट पाउन सकिन्छ होइन।
हजुर हजुर, सम्मान पनि छ। हजुर, त्यही
हजुर, अनि यहाँको 18 वर्ष भयो होइन सहारा ब्युटी होम पाटनमा सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर
अलिकति अब होइन यसलाई अलिक विस्तार गर्नु पर्यो, यहाँका आफ्नै विद्यार्थीहरू पनि छन्, अलिकति शाखाहरू खोलेर सहारा ब्युटी होमलाई अलिक प्रचार प्रसार गरौँ, एउटा पाटन एरियाको लागि मात्रै होइन अन्तकालाई पनि सेवा दिउँ भन्ने सोच चाहिँ बनाउनु भएको छैन?
हजुर हजुर, सोच चाहिँ छ यसबारे चाहिँ, अब चाहिँ गर्दैछु।
अब गर्दै हुनुहुन्छ।
हजुर, अब चाहिँ गर्दैछु।
अब पाटनबाट काठमाडौँ।
अब पहिला अब घरकै भयो, अब घरको फ्यामिलीकै प्रब्लम, घरकै सबै, अब चाहिँ सबै सेटल भयो, अब आफ्नै सबै मिलिसकेको छ, अब चाहिँ गर्नु पर्ला सोचमा छु।
हजुर।
अहिले चाहिँ एउटा ब्रान्च खोल्ने सोचमा छु।
अनि हजुर, यो लामो अवधि यो पेसामा रहनुभयो होइन, पहिला एसएलसी पास गर्ने बित्तिकै सुरुवात गर्नुभयो, घरतिरबाट सहयोग भयो नै होला, त्यस पछाडि होइन बिहा भएर अर्को घर जानुभयो, त्यस पछाडि केही उतार चढावहरू आएनन्?
हजुर हजुर, एकदमै। हजुर।
यही एउटै काम गरिरहनलाई अप्ठ्यारो हुन्छ नि एउटा नारीलाई, के कस्ता चाहिँ ती परिस्थितिहरू पार गरेर अहिलेसम्म यहाँ निरन्तर हुनुहुन्छ?
यो पेसामा चाहिँ त्यति अप्ठ्यारो चाहिँ लागेन, किनभने अब चिनेकै मान्छेसँग बिहा भएको भएर।
लभ म्यारेज हो?
हजुर, अनि उहाँले पनि सपोर्ट गर्नुहुन्छ।
ए
अब बिहा अगाडि त पुरै घरको फ्यामिली मेन चाहिँ स्पेसली दाइ, मेरो दाइ हुनुहुन्छ, उहाँ चाहिँ एकदमै सपोर्टेड।
हजुर।
अनि बिहा पछाडि चाहिँ अहिले हस्बेन्ड सपोर्टेड छ।
अनि बिहा पनि नजिकै भयो जहाँसम्म मलाई लाग्छ।
नजिकै छ, नजिकै छ।
हजुर, अनि केटाकेटी कति छन् यहाँको?
मेरो छोरी एउटा छ।
छोरी एउटा, कतिमा पढ्दै अहिले?
हजुर, अहिले सेभेनमा, सेभेन क्लास, 7 इयरको छ, 2 क्लासमा छ।
हजुर, 7 इयर 2 क्लासमा।
हजुर
एसई दिए पछाडि आफूसँगै ब्युटिसियन बनाउने कि
गर्छ होला उसले पनि गर्छ होला। ऊ चाहिँ एकदमै एकदमै नक्कली छ, मेकअप आर्टिस्ट चाहिँ बन्छ होला ऊ, बनाउँछु पनि होला उसको इच्छा छ भने चाहिँ।
है? हजुर, अवश्य पनि आमाले चाहिँ गर्नुभएको छ।
हजुर हजुर हजुर।
छोरीहरूलाई विशेष गरिकन त्यतापट्टि रुचि ढल्किन्छ होइन। अरू अरू पनि विभिन्न क्षेत्रहरू छन्, त्यता पनि लाएर यसलाई पनि सँगसँगै लान पनि सकिन्छ नि त।
उसको इच्छा छ भने चाहिँ, हजुर उसको इच्छा छ भने चाहिँ मेकअप आर्टिस्ट चाहिँ बनाउँछु होला।
अवश्य पनि यहाँले भन्नुभएको जस्तो चाहिँ नक्कली पनि छ भन्नुभएको छ।
हजुर एकदमै हजुर। अहिले 7 वर्षको चाहिँ एकदमै नक्कली, नाच्छ फेरि एकदमै।
ए हजुर, अहिलेदेखि मेकअप गर्नुपर्छ होला।
हजुर म हेर्दिनँ ऐना, ऊ हेर्छ एकदमै।
ए यहाँले आफ्नो उमेरमा हेर्नुभयो नि त त्यो बेला
होइन, म चाहिँ मभन्दा पनि बेसी ऐना ऊ नै हेर्छ क्या, कहीँ जानु पऱ्यो भने।
है।
लिपस्टिक म लाउनुभन्दा अगाडि उसले लाउनु भ्याइसकेको हुन्छ, त्यही भएर नक्कली नै छ।
ए जस जस नानी पनि यो क्षेत्रप्रति आकर्षित हुने चाहिँ सम्भावना बढी देखिन्छ।
सम्भावना चाहिँ छ, भन्न चाहिँ भन्छ उसले, मम्मी जस्तै भन्छु पछि भन्न चाहिँ भन्छ।
हजुर, पछिको कुरा पछि नै होइन, अब अझ समय धेरै बाँकी छ, अरू विभिन्न रहरहरू परिवर्तन हुँदै जान्छ होइन, कतापट्टि मन ढल्किन्छ।
अब पछिको कुरा अब। हजुर हजुर, भर्खर 2 क्लास पढ्दैछ। हजुर हजुर त्यही हो।
हजुर, अब यहाँ अन्तिममा पनि छ, अन्तिममा मैले सोध्न छुटाएको तर भन्न मन लागेको कुरा केही बाँकी छ कि?
हजुर त्यस्तो त सबै सोध्नै भएको छ, त्यस्तो त केही पनि छैन।
सबै समेटियो।
हजुर सबै समेट्यो। अब यही हो, यो पेसामा लागिरहेको छु, लाग्नेछु पछिसम्म। अब ब्रान्च पनि खोल्दैछु अर्को नयाँ एउटा सोचमा छु।
कता खोल्ने, काहीँ ठाउँ यहाँ खोल्छु भन्ने निश्चित भयो कि हुन बाँकी छ?
ठाउँ चाहिँ यता नखीपोटतिर हेर्दैछु।
ललितपुरै किन काठमाडौँ नआउने?
काठमाडौँ नआऊ, उतै जाउँ, उतै सजिलो हुन्छ।
उतै आफ्नै।
हजुर उता नखीपोटतिर पनि क्लाइन्टहरू छ, यता आउनु टाढा भयो भन्नेहरू थुप्रै भइसक्यो भनिरहेहरू, अनि त्यही अनुसार अब म आउँछु उतै आउँछु भनेर चाहिँ हेर्दैछु।
हजुर। ए ए ए ए हजुर, हेर्दै हुनुहुन्छ।
हजुर
हुन्छ, चाँडै यहाँले चाहिँ यहाँ जुन 18 वर्षदेखि सहारा ब्युटी होम सञ्चालन गर्नुभएको छ, यसको शाखा पनि खुल्यो अरे भनेर हामीले फेरि सुन्न पाऊँ होइन, त्यस पछाडि फेरि हामी बसौँला।
हजुर हजुर
र यहाँको जुन निरन्तर एउटै क्षेत्रमा लगाव रहेको छ, यस्तै लगाव भयो भने सफल भइन्छ नि त होइन। कुनै पनि पेसा हामीले गरिन्छ भने लगनशीलता एउटा महत्त्वपूर्ण कुरा हुन्छ नि। यहाँको लगनशीलताले 18 वर्षसम्म यही क्षेत्रमा रहेर एउटा सफल ब्युटिसियनको रूपमा आफूलाई स्थापित गराउनु भएको छ।
हजुर
अझ भोलिको दिनमा यहाँको सफलताको लागि हामी हार्दिक शुभेच्छा व्यक्त गर्छौँ।
हजुर धन्यवाद।
र नवनारी टेलिभिजनलाई आज यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर तपाईँलाई पनि धन्यवाद है धेरै धेरै, नवनारी टिमलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक नवनारी टेलिभिजनमा आज हामीले रचना महर्जन शाक्यसँग कुराकानी गऱ्यौँ। उहाँ एउटा सफल ब्युटिसियन हुनुहुन्छ। 18 वर्षदेखि सहारा ब्युटी होम सञ्चालन गरेर आफूलाई यो क्षेत्रमा स्थापित गरिसक्नु भएको छ। नवनारी टेलिभिजनमा हामी यस्तै समाजका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमा आज जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।